यो दलबहादुरका दर्जन कविता, यो एकल कविता वाचन कार्यक्रम हो। यो कार्यक्रमको मुख्य आयोजकको रूपमा पाठक मञ्च रहेको छ र यसको संयोजन गर्ने श्रीनगर अनलाइन मिडिया छ। सँगसँगै यसको सहायकको रूपमा बुटवल साहित्य कला संस्कृति प्रतिष्ठान, लुम्बिनी वाङ्मय प्रतिष्ठान, यसै गरी यो बुद्धभूमि पत्रिका, न्यु इरा होटल लगायत अरू विभिन्न शुभचिन्तकहरू पनि हुनुहुन्छ। खास गरेर यो एकल कविता वाचन यो पछिल्लोचोटि आएको एउटा लहर पनि हो, एउटा रहर जागेर आएको एउटा कार्यक्रम पनि हो भन्छु मैले। लामो समयदेखि साहित्य सिर्जनाको एउटा अभियानमा रहिरहँदा आफूलाई पनि मनमा कहिले कहिले कविता सुनाउने र अरू सुन्ने पनि हुटहुटी लाग्थ्यो र यो हुटहुटीको एउटा परिणाम भोलि हुने यो कविता वाचन कार्यक्रम हो भन्ने मलाई लाग्छ। र मैले अनुभव गरेको कुरा के हो भने धेरै कुराहरू साहित्यमा आइरहँदाखेरि कविता नलेख्ने मानिस सम्भवतः हुँदैन जस्तो लाग्छ। जीवनमा मानिसले एकचोटि न एकचोटि कविता लेख्छ र कविता लेख्ने मान्छेले टिक्यो भने कवि हुन्छ, त्यो टिक्न सकेन भने त्यो अब कविको एउटा स्वरूप मात्रै होला कुनै समयको लागि भन्ने लाग्छ मलाई। त्यस कारणले मैले अरू अरू विधा लेखिरहँदाखेरि पनि, साहित्यका अरू विधाहरूमा कलम चलाइरहँदा पनि कविता लेख्ने एउटा मन, कविता लेख्ने रहर र कवितालाई आफ्नोपन बनाउनको निम्ति मैले गरेको अभ्यास भोलि मैले प्रेजेन्टेसन गर्ने दिन हो। र मैले यसलाई कसरी पनि लिएको छु भने यो मैले वर्षौँदेखि गरेको अनुभव र वर्षौँदेखि लेखेको कुरा र यो साहित्यमा कविता भोलि वाचन गर्न लागिरहँदा यो मेरो सुरुवात या अन्तिम मध्ये एउटा हुनेछ भनेर भनेको छु मैले। कारण के हो भने यदि राम्रो भयो भने यो म फेरि पनि अरू ठाउँमा सुनाउँछु, राम्रो होला, एउटा सुरुवात हुन्छ। यदि मेरो यो राम्रो सफल भएन भने यसको अन्त्य हुन्छ र दलबहादुरले कविता छोड्छ भन्ने पनि हुनसक्छ है। त्यस कारणले गर्दा यो कविता यसको तयारी गरिरहेको छौँ। साथीहरूले यसलाई सहयोग गरिनुपर्छ, पत्रकार साथीहरूले पनि, अरू साथीहरूले पनि यसलाई फेसबुक मार्फत, कति साथीहरू त फेसबुक आतङ्क पनि भयो भनिरहेको। मलाई लाग्छ त्यस्तो आतङ्कभन्दा पनि यो सही सिर्जनालाई अगाडि लैजानुपर्छ। यो पछिल्लोचोटि बुटवलमा पाठक मञ्चले गरिरहेको कार्यक्रम, यो विमर्श कार्यक्रम गरिरहेको छ, यसमा पनि सिर्जना सुनाउँदाखेरि त्यो विमर्शसँगै यसलाई पनि अगाडि लैजाँदा राम्रो हुन्छ। यो मोफसलको राजधानी भनेर पत्रकारिताको क्षेत्रमा हेरियो, तर यो धेरै मानिसहरूले के भन्यो भने यो बुटवल साहित्यको एउटा उर्वर भूमि हुन सकेन, मरुभूमि बनिरह्यो। हाम्रो उजाडजीले पनि कहिले कहिले हामीले सुन्छौँ, उजाड नामै उजाड पनि भयो। त्यसले गर्दा कमसेकमलाई हरियाली कसरी बनाउने, साहित्यको एउटा हरियाली बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यस कारणले भोलि त्यो कविता वाचन कार्यक्रममा मैले कार्यक्रममा कविता सुनाइरहँदा मेरो मिन राणा साथी हुनुहुन्छ, उहाँले बाँसुरी सारङ्गीबाट सङ्गीतमय पनि बनाउनुहुन्छ। उहाँले एउटा कुरा पक्ष त्यो छ भने, दोस्रो मनिषजी श्रीनगर अनलाइन मिडियाले त्यसलाई युट्युबमा राख्नको लागि उहाँहरूको प्रविधि प्रयोग गर्दै हुनुहुन्छ। र अर्को कुरा गिरी शिरीष मगर हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँ अग्रज साहित्यकार हो र उहाँले प्रकाश पार्नुहुनेछ र रामचन्द्र श्रेष्ठले यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सँगसँगै मेरो तिनवटा कविता, 12वटा कविता मध्ये तिनवटा कविता साथीहरूले जस्तो गिरी शिरीष मगरले एउटा पढ्नुहुन्छ, एउटा कविता रामचन्द्र श्रेष्ठले पढ्नुहुन्छ, एउटा यहाँ सरिता शिरीषले पनि पढ्नुहुन्छ। तिनजना साथीहरूले त्यो कविता, मेरै कविता पनि उहाँहरूले आफ्नो तरिकाबाट पढ्नुहुन्छ र 9वटा कविता मैले भन्छु। यसरी एक दर्जन कविता त्यहाँ सुनाउने हो र एउटा यो सुनाउँदाखेरि एउटा आँट, जोस, जाँगर र मैले अहिलेसम्म गरेको अभ्यास त्यहाँ मैले प्रेजेन्टेसन गर्ने समय पनि हो। मलाई लाग्छ दिल साहनी सरले मलाई 2057 सालमा बुटवल साहित्य सङ्गममा आइपुग्दाखेरि उहाँले भन्नुभएको थियो, दलबहादुर तिमी पहिलोचोटि आयो, पहिलोचोटि देख्न पाएँ मैले, तर तिम्रो कलम तिखो रहेछ भनेर मलाई धाप मार्नुभएको थियो। मैले त्यो सम्झेछु। गिरीश मगरले भन्नुहुन्थ्यो, दलबहादुर तिम्रो कविता यस्तो सरल छ, मेरो आमाले पनि तिम्रो कविता सरल तरिकाले बुझ्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। मलाई लाग्छ उहाँहरूको एउटा प्रेरणा हो। र मलाई बुटवलमा आउँदाखेरि जीवन शर्मासँग, रक्तिमको अध्यक्ष जीवन शर्मासँग भेट भयो। मैले एउटा कविता सुनाएँ, सुनाएपछि उहाँले मलाई ढाप मारेर भन्नुभयो, बुटवलमा पनि यस्तो कविता सुनाउने कवि रहेछन् भनेर भन्नुभयो। मलाई लाग्यो साँच्चै मैले आफ्नो अभिव्यक्ति गर्ने थलो कविता हो। कविता अरूभन्दा अलिक फरक हुँदो रहेछ भन्ने लाग्छ मलाई अरू साहित्यिक विधाहरूमध्ये। आफूले भन्न खोजेको कुरा सिधै भन्न नपाउँदाखेरि बिम्ब, प्रतिबिम्ब, बिम्बात्मक कुराहरू राखेर त्यसलाई छड्के तरिकाले भन्ने एउटा माध्यम पनि हो कविता। कविता सरल हुनुपर्छ भन्ने लाग्छ मलाई। एकदम कठिन कविता।
कविता लेख्यो भने धेरैले बुझ्दैन भन्ने लाग्छ, त्यस कारण सरल तरिकाले लेख्छु, सहज होस्, सरल होस्, बुझ्ने होस्, त्यस्तो कविताको एउटा बाढी ल्याउन सकियोस् भन्ने लाग्छ। त्यो अभ्यासमा म छु र मैले धेरै मित्रहरूलाई भोलिका निम्ति आमन्त्रण गरेको छु र सबै साथीहरूले पनि गर्नुभएको छ आफ्नो तर्फबाट। आयोजक साथीहरूले पनि यसलाई बडो मर्यादापूर्वक आमन्त्रण गरिरहनु भएको छ। त्यसकारण मलाई लाग्छ भोलिको कार्यक्रम सफल हुनेछ तपाईँहरूको सहयोगले भन्ने लाग्छ।